आठौं हप्ता समीक्षा गर्दै यो हप्ता हामीले गएको हप्ताको अभ्यासको समीक्षा गर्नेछौँ। यस हप्ताको प्रत्येक दिन तपाईलाई अघिल्लो 7 हप्ताको प्रत्येकको सारांश जस्तो अनुभव हुनेछ। यसले तपाईलाई तपाईले पहिले नै गरेको प्रगतिको एक स्पष्ट झलक पनि मिल्नेछ। साथमा यसले तपाईलाई अगाडि बढ्नु अघि अहिलेसम्म पाएको अनुभवहरूलाई स्पष्ट रूपले आत्मसात गर्ने मौका दिनेछ। पहिलो दिन बिहान जागेपछि जति सक्दो चाँडो र सुत्नु अघि बिस्तारै बिस्तारै यो प्रार्थना पढ्नुहोस् र बुझ्नुहोस्। प्रिय ईश्वर, मेरो सृष्टिकर्ता, मलाई आफ्नो छविमा बनाउनु भएकोमा म हजुरलाई धन्यवाद दिन्छु। म हजुरलाई मलाई त्यही समान गुणहरू दिनुभएकोमा धन्यवाद दिन्छु, जुन गुण हजुरको हो। म हजुरलाई हजुरको प्रेमको लागि धन्यवाद दिन्छु। मेरो खुसी, सुख र आनन्दको लागि हजुरलाई धन्यवाद दिन्छु। मैले हजुरबाट पाएको ज्ञानको लागि हजुरलाई धन्यवाद दिन्छु अनि मैले हजुरलाई प्रचुरताको लागि धन्यवाद दिन्छु। म अब प्रार्थना गर्दछु कि मलाई मेरो सम्पूर्ण स्वको अनुभूति गराइदिनुहोस्। यसपछि 5 देखि 10 मिनट शान्त भएर चुपचाप बस्नुहोस् र आफ्नो हृदयमा प्रेमको धड्कनको अनुभव गर्नुहोस्। त्यसपछि सुत्नु अघि चुपचाप पल्टिरहेर ईश्वरका केही गुणहरूबारे विचार गर्नुहोस्। ती गुणहरूलाई आफ्नो पनि भएको दावी गरेर एकताबद्ध हुनुहोस्। दोस्रो दिन पुनः जति सक्दो चाँडो उठेपछि र सुत्नु अघि बिस्तारै यो प्रार्थना पढ्नुहोस् र बुझ्नुहोस्। प्रिय ईश्वर, मेरो सृष्टिकर्ता, मलाई र सबै सृष्टिलाई प्रेमले सिर्जना गर्नुभएकोमा धन्यवाद। मलाई प्रेम महसुस गर्ने र अनुभव गर्ने क्षमता दिनुभएकोमा धन्यवाद। प्रेम नै सबै कुराको आधार हो। मलाई र मेरो उच्च स्वलाई बनाउनु भएकोमा धन्यवाद। मलाई सिद्ध अर्थात् पूर्ण र अपरिवर्तनीय रूपमा सिर्जना गर्नुभएकोमा धन्यवाद, जो यस क्षणमा पनि त्यस्तै छ जस्तो सृष्टि गर्दा बनाउनु भएको थियो। 5 देखि 10 मिनटको शान्त अवधिमा आफ्नो हृदयमा ध्यान केन्द्रित गर्नुहोस्। त्यसपछि सबै ब्रह्माण्डमा प्रेमको स्पन्दन महसुस गर्नुहोस् अनि त्यो प्रेमलाई सबैसँग र सबै कुरामा जोडिरहेको महसुस गर्नुहोस्। दिनभरि जब तपाईँ यसको बारेमा सोच्नुहुन्छ, भन्नुहोस्, म प्रेम हो र म प्रेम पठाउँदछु। आफ्नो हृदयबाट त्यस व्यक्ति या त्यो चिजमा प्रेम गइरहेको महसुस गर्नुहोस्। प्रेम सञ्चारित गर्ने यो अभ्यासको साथ सुत्नुहोस्। तेस्रो दिन दिनको सुरुवात र समाप्त यो प्रार्थनाको साथ गर्नुहोस्। प्रिय ईश्वर, मेरो निर्माता, मलाई पूर्ण बनाउनु भएको र पूर्ण बनाइराख्नु भएकोमा धन्यवाद। मैले अन्जानवश आफूलाई हजुरबाट टाढा गर्ने प्रयासहरू गरे पनि सधैँ आफूसँग जोडिरहनु भएकोमा धन्यवाद। मलाई कुनै पनि नकारात्मक वा निमन्त्रणा नगरिएको प्रभावहरूबाट अभेद्य यानि सुरक्षित बनाउनु भएकोमा धन्यवाद। मलाई मेरो आभा स्वच्छ गर्ने र त्यसमा आफ्नो प्रेम भर्ने माध्यम दिनुभएकोमा धन्यवाद। मेरो सम्पूर्ण स्वको र मेरो नामलाई सुरक्षित राख्नु भएकोमा धन्यवाद। म अस्थायी रूपमा भट्किए पनि मलाई सही मार्ग देखाउनु भएकोमा धन्यवाद। आज कुनै पनि अनिमन्त्रित प्रभावहरूबाट आफ्नो आभा सफा गरेर आफ्नो शान्त अवधि सुरु गर्नुहोस्। तपाईले तेस्रो हप्ता याद गर्नुभएका शब्दहरू प्रयोग गर्नुहोस् र प्रत्येक शान्त अवधिको साथ सुरु गर्नुहोस्। आजको शान्त अवधिमा केवल प्रेम स्पन्दनको आनन्द लिनुहोस् र आफ्नो ध्यान आफ्नो उच्च स्वबाट प्राप्त भइरहेको संकेतमा केन्द्रित हुन दिनुहोस्। दिनको समयमा जब तपाई कुनै भिड वा बिरामी वा नकारात्मकको क्षेत्रमा जानुहुन्छ, त्यसबेला तुरन्त आफ्नो आभामण्डललाई आफ्नो उच्च स्वबाहेक अरू सबैको लागि बन्द गर्नुहोस्। आज राति ईश्वरको गुणहरूको बारेमा सोच्दै सुत्नुहोस् र आफूसँग पनि ईश्वरको ती गुणहरू छन् भन्ने कुराको स्मरण गर्दै ईश्वरसँग एकाकार हुनुहोस्। चौथो दिन, आज बिहान र साँझको प्रार्थना यस्तो गर्ने। प्रिय ईश्वर, मेरो सृष्टिकर्ता, मलाई हजुरको स्वरूपमा बनाउनु भएकोमा धन्यवाद। मेरो उपयोग र आनन्दको लागि सृष्टिको सम्पूर्ण ज्ञान दिनुभएकोमा धन्यवाद। आज मलाई त्यो सबै ज्ञान दिनुहोस् जसको मलाई अहिले आवश्यकता छ र एउटा सुख र खुसीले भरिएको दिनको लागि आशीर्वाद दिनुहोस्। कुनै पनि निमन्त्रणा नगरिएको प्रभावहरूबाट आभालाई खाली गरेर तपाईको 15 मिनेटको शान्त अवधि सुरु गर्नुहोस्। ईश्वरका केही गुणहरूलाई जान्ने र त्यसलाई आफ्नो हो भन्ने भावले त्यससँग एकजुट हुनुहोस्। शान्त अवधिमा तपाईले आफ्नो हृदयमा ध्यान केन्द्रित गर्दा प्रेम महसुस गर्नुहोस्। जुन विचार तपाईले सुन्नुहुन्छ र जुन अब तपाईले उच्च स्वको साथ जोडिएर जानकारी पाउनुहुन्छ, त्यसलाई शान्त भावले दोहोर्याउनुहोस्। जसरी दिनहरू बित्दै जान्छन् त्यो सत्यको बारेमा सोच्नुहोस् जुन हाम्रो शान्त समयमा हामीलाई बताइएको थियो। आफ्नो जीवनमा यसको सान्दर्भिकता निर्धारण गर्नुहोस्। आज राति सुत्नु अघि जुनै पनि चिज वा व्यक्ति हाम्रो मनमा आउँछन् ती सबैलाई हृदयदेखि प्रेमको ऊर्जा प्रसारित गर्नुहोस्। पाँचौं दिन, यो दिनको सुरुवात र अन्त्य प्रार्थनाको साथ गर्नुहोस्। प्रिय ईश्वर, परमपिता, मेरो सृष्टिकर्ता, मलाई कुनै पनि नकारात्मकता, भ्रम वा असत्यबाट टाढा राख्नु भएकोमा धन्यवाद। मेरो विचार र कर्म शुद्ध राखिदिनु भएकोमा धन्यवाद। मेरो सम्प्रभुता यानि सार्वभौमिकता धमिलो भएको बेलामा मलाई स्पष्ट चेतावनी दिनुभएकोमा धन्यवाद। कृपया सधैँ मेरो साथ हरपल रहेर मलाई त्यस्ता प्रभावहरूबाट बचाउन मद्दत गर्नुहोस् जसले मलाई क्रोधित, चिडचिडा, भयभीत र थकित बनाउँदछन्। आज आफ्नो शान्त अवधि त्यही प्रकारले सुरु गर्नुहोस् जसको तपाईलाई अब राम्रोसँग आदत बनिसकेको छ। कुनै पनि अनिमन्त्रित प्रभावहरूबाट आफ्नो आभा स्वच्छ बनाउनुहोस् र ईश्वरको गुणहरूसँग एकताबद्ध हुनुहोस्। यो शान्त अवधि एकपटक त्यस स्पष्ट संकेतलाई महसुस गर्नको लागि समर्पित गर्नुहोस् जुन तपाईलाई त्यस बेला प्राप्त हुन्छ जब तपाईमाथि कुनै प्रभावहरूले आक्रमण गरेका हुन्छन्। संकेतको लागि आग्रह गर्नुहोस् र भन्नुहोस्, अब कृपया मलाई अनिमन्त्रित प्रभावहरूको लागि मेरो संकेत दिनुहोस्। जब संकेत आउँछ तब यस्तो शब्दहरू भन्नुहोस् जसद्वारा त्यो प्रभावबाट मुक्ति मिलोस्। तपाईको वरिपरिको सबै विचारहरूलाई प्रेम र प्रकाश पठाउनुहोस्। तपाईले संकेतको साथ एकदम सहज महसुस नगरेसम्म दोहोर्याउनुहोस्। पूरा दिन जो कोही पनि तपाईको मनमा आउँछन् तिनीहरू सबैलाई प्रेम पठाउनुहोस्। साथै यदि भिडमा, बिरामीको नजिक वा कुनै पनि नकारात्मकताको वरिपरि हुनुहुन्छ भने तपाईको आभा मण्डल बन्द गर्न विशेष ध्यान दिनुहोस्। ईश्वरका गुणहरूसँग एकताबद्ध भएर सुत्नुहोस्। छैठौं दिन। आजको लागि यो प्रार्थना हो। प्रिय ईश्वर, मेरो सृष्टिकर्ता, मलाई हजुरको प्रेम सदा प्राप्त हुन्छ, किनकि यो तपाईले सृष्टि गर्नुभएको सबै कुरा मार्फत मलाई आउँछ। मलाई थाहा छ हजुरले मलाई प्रेमको रूपमा बनाउनुभयो र मैले त्यो प्रेम हरेक व्यक्ति र हरेक वस्तुलाई मैले भेट्ने जति सबैलाई दिन्छु। मलाई थाहा छ जीवन माया दिनको लागि हो। मैले जो कोहीलाई मेरो विरुद्ध अपराध गरेको सम्झेको छु ती सबैलाई मेरो हृदयबाट माफ गर्दछु। मलाई थाहा छ तपाईले मलाई पूर्ण बनाउनु भएको छ। कसैले मलाई चोट पुर्याउन वा परिवर्तन गर्न सक्दैन। माफ गर्नको लागि केही छैन भन्ने मान्यतामा पूर्ण विश्वासको साथ मैले सम्पूर्णलाई क्षमा दिन्छु। तपाईको शान्त अवधिमा हमेसा जस्तै तपाईको आभा सफा गर्ने र ईश्वरसँग एकीकृत हुने। तपाईको उच्च स्वलाई ती व्यक्ति वा परिस्थितिहरू प्रकट गराइदिनका लागि आग्रह गर्नुहोस् जसमा तपाईको मनमा अझै पनि श्रद्धाभाव आउँदैन। ती प्रत्येकको लागि पनि तपाईको हृदयबाट प्रेम पठाउनुहोस् र क्षमा गर्नुहोस्, यो महसुस गर्दै कि वास्तवमा त्यहाँ क्षमा गर्नको लागि उसद्वारा केही गल्ती भएकै होइन। दिनभरि जो कोही पनि व्यक्ति वा वस्तुको बारेमा सोचिन्छ त्यहाँ प्रेम पठाउनुहोस्। आफ्नो आभा बन्द गर्ने बानी कायमै राख्नुहोस्। ती व्यक्तिहरूको लागि जो तपाईबाट क्षमा चाहन्छन् त्यस्ता व्यक्तिहरू तपाईको सम्झनामा प्रकट हुन्छन्। तिनको बारेमा दयालुपूर्ण भावले केही विचारहरू सोच्नुहोस्। आज राति तिनीहरूको लागि प्रेम र क्षमाको विचार गर्दै सुत्ने, जसलाई तपाईले क्षमा गर्न आवश्यक छ, जुन तपाईको शान्त अवधिमा आज प्रकट भएका थिए। सातौं दिन। यो विशेष प्रार्थनाको साथ समीक्षाको यो अन्तिम दिनको सुरु र अन्त्य गर्नुहोस्। प्रिय ईश्वर, मेरो सृष्टिकर्ता, यो सम्पूर्ण सृष्टिको रचनाको कल्पना गर्नुभएको र मलाई यसको एक भागको रूपमा लिनुभएकोमा धन्यवाद। मलाई हजुरको स्वरूपमा सिर्जना गर्नुभएकोमा र मलाई आफ्नो सम्पूर्ण गुण दिनुभएकोमा धन्यवाद। मेरो सृष्टि पनि हजुरको जस्तै प्रेमले भरिपूर्ण होस्, खुसीले भरिएको पनि होस्, प्रचुरता पनि होस् र शान्ति पनि होस् भनेर म हजुरको विचारहरू र सन्देशहरू माग्दछु। तपाईको 15 मिनट अवधिको समयमा तपाईको उच्च स्वसँग तपाईको सोचमा भएका त्रुटिहरूको बारेमा सोध्नुहोस्। गएको हप्ताको तपाईको सूचीमा यसलाई थप्ने काम जारी राख्नुहोस्। जब तपाई सुत्न जानुहुन्छ, तपाईले जीवनमा बिताउनु भएको अद्भुत क्षणहरूको बारेमा सोच्नुहोस्। सम्झनुहोस् कि ती समयहरू तपाईको जीवनमा आएका थिए किनभने तपाईले तिनीहरूलाई आफ्नो विचारले सिर्जना गर्नुभएको थियो। त्यसैले त्यसको पूरा जिम्मेवारी तपाईले आफैमा लिनुहोस्।